मेरो घरलाई आज क्षति गरेको छ। मेरो घरमा राखेको अन्नहरू सबै खाइदिएको छ। यसरी हेर्नुहोस्, मेरो घरमा आज बिहान करिब करिब तपाईँको 3 बजे 4 बजेसम्मको समयदेखि यो हात्ती यहाँ पसेको। आज मेरै घरमा क्षति गरेको छ। हामी घरबाट भागेका छौँ। अन्न लगायतका कुराहरू सबै खाइदिएको छ, घरमा क्षति पुर्याएको छ। अब यो वाल भत्काएर झ्यालबाट सुँड छिराएर भित्रको अन्न सबै खाइदिएको छ। आज मेरो घरमै यो एमगज हो, यो एमगज आएर यस्तो किसिमको चाहिँ व्यवहार देखायो। हामीले थाहा पायौँ, हामी सुतिरहेका थियौँ, थाहा पाएर चाहिँ हामी घर छोडेर भाग्यौँ। भागिसके पछाडि अहिले चाहिँ मेरै घरको छेउमा यो बसिरहेको छ। केरा बाली नष्ट गरिरहेको छ, मेरो घरमा रहेको अन्न सबै खाइदिएको छ। बडा सङ्कष्ट भएर हामीले ज्यान बचाएर घरबाट भाग्यौँ हाम्रो परिवारले। अच्छा, हामी अत्यन्त त्रसित बनेका छौँ यतिखेर। मेरो घर भत्काइदिएको छ, मेरो परिवारले राति भागेर ज्यान जोगाउनु पर्ने अवस्था आएको छ। यो बडा त्रसित बनेका छौँ हामी। यो हेर्नुहोस् त, हेमगजले मेरो घर आएर भत्काइदियो, घरमा भएका अन्नहरू खाद्यान्नहरू सबै खाइदियो, झ्याल वाल भत्काइदिएको छ। हेर्नुहोस्, आज हामी बिहान 3 बजेबाट केरा अन्न सबै खाइदिएको छ। यो हामीले यो किसिमको त्रसित वातावरणमा हामी बसिरहेका छौँ अहिले। हेर्नुहोस्, हाम्रो गोठ भान्सा घर सबै भत्काइदिएको छ। हामी स्थानीयले भगाउन खोज्दा पनि हात्ती भागिरहेको छैन। हेर्नुहोस् त, हेर्नुहोस् यो अवस्था छ। हामीले भगाउन खोज्दा पनि हात्ती भागिरहेको छैन। यत्रो स्थानीय बोलाएको छु मैले, प्रहरी प्रशासन आएको छ, सबैले भगाउन खोज्दा पनि भागिरहेको छैन। आगोमा पनि ऊ खेलिरहेको छ। घरको झ्यालको पल्ला तोडेर भित्रका खाद्यान्न कुराहरू सबै खाइदिएको छ। गोठमा यो क्षति पुर्याएको छ। हेर्नुहोस्, स्थानीयको सहयोगमा हामीले बल्ल बल्ल यसलाई हामीले भगायौँ अहिलेलाई। अब यो पटक पटक यो बेलुका साँझमा फेरि यहीँ निस्कने होला। अब यो हामी अनुमान लाउन सक्दैनौँ। आज चितवन राष्ट्रिय निकुञ्जबाट टोली आउँछ भनेको छ। अब यो किसिमको समस्या हामीले प्रत्येक वर्षदेखि भोग्दै आएका छौँ। आज मेरो घरमा पनि आएको छ हात्ती, मेरो क्षति पुर्याइदिएको छ। हेर्नुहोस्, खाद्यान्न लगायत पशु चौपायालाई समेत असर पारेको छ। स्थानीयको सहयोगमा हामीले यसलाई घरबाट निकालेका छौँ। अझै पनि अटेर बनिरहेको छ, आगोसँग पनि डराइरहेको छैन। यो क्रियाकलापले मानवीय क्षतिको सम्भावना बढेर गएको छ। राति सुतिरहेको बेलामा करिब 2 बजेबाटै हात्तीको सङ्केत हामीले पायौँ र घर छोडेर हामी राति भाग्यौँ। हाम्रो परिवारले घर छोडेर भाग्यो। हामीलाई जीवन जोगाउनको लागि असुरक्षित महसुस भइरहेको छ। सम्बन्धित निकायले के गर्न सक्छ, यसको पहल गर्नुपर्छ। हामीले आगोको पुल्ठो लगायतका विभिन्न थाल ठटाएर गरेर यसलाई भगाउन प्रयास गरिरहेका छौँ, तर भागिरहेको छैन। आगोसँग पनि डराउँदैन हेमगज। मेरो घरको पछाडिको झ्याल फोडेर त्यसपछि पशु चौपाया बाँधेको गोठ सबै भत्काएर यसले खाद्यान्नहरू नष्ट गरेको छ। अब मैले जिल्ला वन कार्यालयका डेपु साहबलाई पनि जानकारी गराएको छु, प्रहरी प्रशासनलाई पनि जानकारी गराएको छु। हामी असुरक्षित भएर राति केरा खाद्यान्न लगायत पशु चौपायाको स्थान सबै भत्काइदिएर मेरो घरबाट बल्ल बल्ललाई निकालेर अहिले यहाँ खोला छेउमा पुर्याएका छन् स्थानीयले। आगो थाल ठटाएर बल्ल बल्ल त्यो पनि भाग्ने अवस्थामा छैन। एकदमै अटेर अटेर एमगजले अब बल्ल हामीले घरबाट निकालेर खोलामा ल्याएका छौँ।
जाऊ, अब यहाँ बस दुःख दिनु हुँदैन, जाऊ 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 जाऊ
प्रहरी प्रशासनको सहयोग लिएर, स्थानीयको सहयोग लिएर हामीले यसलाई यहाँबाट अहिले धपाउँदैछौँ।
जाऊ लु जाऊ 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 जाऊ।
हामीतिरै आउन खोजिरहेको छ, हामीतिरै आउन खोजिरहेको छ। हेर्नुहोस् आवाज, एमगजले मेरो घर राति भत्काइदियो, गोठमा क्षति पुर्याएको छ, भएका भित्रका राखेका खाद्यान्न चिजहरू सबै खाइदिएको छ। एकदमै त्रसित वातावरण भइरहेको छ हाम्रो। हामी कुन बेला हात्तीको मुखमा पर्छौँ कुनै पनि किसिमको ठेगान छैन। यसरी सधैँभरि हात्तीको आतङ्कबाट चन्द्रपुर 2ले धेरै त्रसित वातावरण खप्नु परेको छ। खाद्यान्न लगायतका चिजहरू खाइदिएको छ, गोठ भत्काइदिएको छ।
यो किसिमको अवस्था आयो। यो हेर्नुहोस्, मेरो घरमा यो गोठ जहाँ हामीले पशु चौपाया बाँधेका छौँ, त्यो गोठ यसरी राति करिब करिब 2 बजे 3 बजेको आसपासमा आएर भत्काएछ। यो मेरै घरको पशु चौपाया बाँध्ने यो गोठ घर हो। मैले देखाइरहेको छु यो झ्यालको जुन पल्ला छ त्यो पल्ला फोडेर त्यसबाट सुँडभित्र छिराएर अनि यहाँ राखेका खाद्यान्न चिजहरू जस्तै यहाँ बिस्कुट थिए, चाउचाउ थिए, तेल थियो, यी सबै कुराहरू चाहिँ खाद्यान्न कुराहरू चाहिँ निकालेर यो खाएछ यसले राति। यो मेरो घर पछाडि रहेको केराबारी, यो केराबारीलाई पनि क्षति पुर्याएको छ। आयो यहाँ यसरी हात्ती आइसकेर यसले यो झ्यालको पल्लालाई फोड्यो। फोडिसके पछाडि यसभित्रबाट यसले आफ्नो सुँड छिराएर त्यहाँभित्र रहेका अन्न बालीहरू चाहिँ खायो। हामीले राति करिब करिब 2 बजे नै यो किसिमको सङ्केत देखेपछि हामी रातारात परिवारले घर छोडेर अन्त गएर बस्यौँ। यो फेरि पनि राति आउने सम्भावना छ। हामी एकदमै अत्यन्त जोखिममा बनेका छौँ। यो जोखिम परिस्थिति छ हाम्रो लागि। हामी त्रसित वातावरणमा बाँचिरहेका छौँ। कसरी यो घरको हेर्नुहोस् त, झ्यालको यो अझै यो तान्ने प्रयासमा थियो, यसलाई भत्काउने प्रयासमा थियो, तर यहाँका स्थानीय प्रहरीको सहयोगमा यो भत्काउन चाहिँ यसले पाएन र अहिले हामीले यसलाई खोलासम्म बल्ल बल्ल पुर्याएका छौँ। हेर्नुहोस् त, यो भत्काएर अनि यहाँबाट घरभित्र छिरेर अनि त्यहाँको खाद्यान्न कुराहरू खोजेर यसरी चाहिँ हामीले रातारात भाग्नुपर्ने अवस्था आयो। यता यहाँ काकाको घरमा पनि टाटी भत्काएछ। यसरी गयो, यसरी।
यो फेरि यतै फर्केर यतैबाट कताबाट
यस्तो ढोकमा जाँदैन नि त।
हेर्नुहोस्, यताबाट छिरेछ हात्ती।